तिमी राम्रोसँग भनिदिनु पर्यो। को हो?
ठिक छ हजुर।
आत्माको रूप चाहिँ कस्तो हुन्छ गुरु?
आत्माको रूप चाहिँ जस्तो मैले बके त्यस्तै हुन्छ।
तपाईँलाई के सचिन परिवारको बुबाले फोन गरेर चाहिँ आत्मा बोलाइदिनु भनेर तपाईँलाई भन्नुभएको थियो? कमाइ खाने भाँडो त बनाउनु भएको होइन नि?
होइन, हामीले कमाइ खाने मैले 2-4 महिना हालिनँ पनि होइन, त्यस्तै पनि भएको हो। म कोही कसैसँग मलाई कमाइ खाने भाँडो बनाएको पनि होइन, होइन। मैले त्यस्तो।
कता हुनुहुन्छ अहिले तपाईँ?
म इटहरीतिर।
ए, त्यो एउटा तपाईँले भिडियो हाल्नु भएको छ नि सचिन परिवारको आत्मा बोलाएर, अनि तपाईँ त्यो कमेन्टहरू चाहिँ हेर्ने गर्नुहुन्छ नि घरिघरि?
कमेन्टहरू त के के लेखेछ लेखेछ, के गर्नु, के हेरिराख्नु।
त्यो चाहिँ तपाईँले साँच्चैकै आत्मा बोलाउनु भएको हो त?
अनि साँच्चीको त बोलाएको त हो। अनि
अब भोलि तपाईँलाई सचिन परिवारको बुबाले, तेजेन्द्र परिवारले कलाउटी भने उहाँको टाइटल नाम पनि उहाँले काठमाडौँ बोलाउनु, तपाईँ बोलाउन सक्नुहुन्छ आत्मा?
अनि बोलायो भने त सकिहालिन्छ नि।
आत्माको रूप चाहिँ कस्तो हुन्छ गुरु?
आत्माको रूप चाहिँ जस्तो मैले बके त्यस्तै हुन्छ।
भन्नु न अहिले हेरिराख्नु भएका दर्शकहरूलाई पनि, अहिले हेरेर बस्नु राख्नुभएका दर्शकहरूलाई पनि भन्नु न।
अब यस्तो हुन्छ क्या, आत्माको रूप भनेको जस्तो अब मैले बसेँ होइन, त्यसरी नै आत्मा आउने हो। हुन त कति प्रायः मान्छेहरूले फर भन्छ, यसरी आत्मा बोलाउँछ भन्छ होइन। अब त्यस्तो त गाली त कति खाइसकेँ मैले। अब आत्मा त अब हामीहरूले धामी झाँक्री हो, हामीहरूले बसेपछि त त्यो भनि नै हाल्छ नि त।
अब तपाईँलाई के सचिन परिवारको बुबाले फोन गरेर चाहिँ आत्मा बोलाइदिनु भनेर तपाईँलाई भन्नुभएको थियो?
भनेको छैन।
कि त कोही जिम्मेवारी व्यक्तिले, सचिनको नजिकका कोही जिम्मेवारी व्यक्तिले भनेका उनके तपाईँलाई?
भनेको चाहिँ छैन कि म अब त्यहाँ थानमा बसेपछि अब एउटा गरौँ भनेर मैले गरिदिएको मात्रै हो। तर मैले मात्रै बोलाएको छुइनँ नि त, सबैले हेर्नेछ त। खालि मलाई मात्रै तपाईँहरू किन कराउनुहुन्छ भन्नु त?
हामीले त तपाईँलाई कराउने कुरै भएन। अब जस्तो वास्तव
अब तपाईँ पनि मलाई कराउनुहुन्छ, अरू पनि कराउनु, तपाईँ एउटा पत्रकार होइन, सबैजना पत्रकार होइन।
हो होइन,
अनि तपाईँले मलाई कराउने नै होइन नि त हो। अब दुनियाँ दिवाना यार,
मैले तपाईँलाई कराएको पनि छुइनँ होइन। जस्तो अब यो
ए बाबा दुनियाँले गरेको छ त हो, अरूलाई पनि कराउनु नि हो। मलाई मात्रै चाहिँ किन यस्तो यार, मलाई त किन खेदो पहिला लाग्यो यार।
हो होइन तब
अब मैले अरूले पनि बसेको देखेर पो म पनि एक दुईवटा भाग्यै हो कि भाइको आत्माहरू भनेर मरेको मान्छेको आत्मा एक दुईवटा तानिन्छ नि त हो।
हो।
केही गल्ती मेरो छ भने भन्नु।
यो काम चाहिँ कति वर्ष भयो गुरु तपाईँले यो आत्मा बोलाउँदै? यो
अब यो काम त मैले 17-18 वर्ष भयो आत्मा बोलाउनु त। अब म अरू अरू बेला पनि बोलाएकै कुरो हो, तपाईँलाई पनि थाहा छ, बोलाएकै हो, नबोलाएको होइन, होइन बोलाएकै छु।
होइन, अब अहिले चाहिँ किनभने धेरै गाली गरिराख्नु भएको छ, कमेन्ट हेर्नु चाहिँ हेर्नु न तपाईँले, अनि कतिपयले चाहिँ अब कमाइ खाने भाँडो बनायो यसले भन्ने पनि गर्नुहुन्छ नि त, उहाँहरूलाई त स्पष्ट गराउनु पर्यो नि त तपाईँले त।
त्यही त अहिले धेरै गाली पनि गरेछ। अब मलाई आज मात्रै 15-16 जनाले गाली गरिसक्यो होइन।
फोन गरेर तपाईँलाई?
कति गाली गर्दैछ त यहाँ मलाई नै थाहा छ, कोही कता के भन्दैछ कता के भन्दैछ। यो मुले यार, मैले म नबस्ने क्या, यो दिमाग खराब दिमाग खराब। अब अझ आत्मा भनेको जहाँ मलाई बोलाए नि त्यो ठाउँबाट पनि हुन्छ क्या, किनकि हाम्रो त धामी झाँक्री हो। अब हाम्रोमा त अङ्गमा आउँछ, हामी बोलेको होइन। कमाइ खाने भएर त मलाई यही युट्युबै चलेर यो दुनियाँको आत्मा बोलाएर खाने पनि होइन नि त। म त एउटा मन्दिर भएको मान्छे हो होइन, अब गुरु हो, फर होइन।
हो, अब तपाईँले अहिले हामी भिडियोमा रेकर्ड गरिरहेका छौँ, स्पष्ट गराइदिनुहोस्। तपाईँलाई गाली गलौज गर्ने र धेरै युट्युबको कमाइ खाने भाँडो भयो, यो सारा ठगी धन्दा हो यो भन्ने तपाईँलाई पनि धेरैले गाली गर्नु भएको छ। एक के भन्न चाहनुहुन्छ एकै शब्दमा?
अब यो त म अब के भन्न चाहन्छु भने हामी देवी देवता उत्रेको मान्छे हो होइन, कसै फर होइन। हामी कसैलाई पनि फर गरेर त्यो बिना मतलबले आफ्नो जिउ त्यो त्यत्तिकै शरीर हाम्रो त्यत्तिकै काम्दैन होइन। अब म चाहिँ 17-18 वर्षदेखिको उत्रेको हो। मेरो गाउँमै गएर सोद्धा पनि हुन्छ, मेरो मन्दिर छ, ठुल्ठुलो मन्दिर छ। मैले आत्मा बोलाएको धेरै नै भयो, अरू अरू मान्छेहरूको पनि मैले धेरैको आत्माहरू बोलाइराखेको छु। मेरो राजु माता भनेर सर्च गरेर हेर्दाखेरि त्यहाँ युट्युबमा पनि भेट्नुहुन्छ। अब कुनै देवी देवता हो, हामीले पनि एउटा देवताले भनेको कुराहरू गर्ने हो, होइन?
तपाईँले यो कमाइ खाने भाँडो त बनाउनु भएको होइन नि?
होइन, होइन, हामीले कमाइ खाने मैले 2-4 महिना हालिनँ पनि, होइन, त्यस्तै पनि भएको हो। म कोही कसैसँग मलाई कमाइ खाने भाँडो बनाएको पनि होइन, होइन? मैले त्यस्तो काम म गर्दिनँ पनि। अब म त एउटा उत्रेको हो, देवी देवताले दिएको चिज हो, होइन? हामीलाई वरण गरेको चिज हो। हामीले त्यही आधारले चाहिँ हामीलाई आत्मा जे जे आउँछ हामीले त्यो बोल्ने हुन्छ। कति प्रायः जस्तो मान्छेहरूले बुझ्नेले श्रीखण्ड, नबुझ्नेलाई खुर्पाको बेड भन्छ नि।
हो, तपाईँको परिचय पनि खुलाइदिनु एकचोटि है। तपाईँको परिचय पनि खुलाइदिनु न थोरै।
परिचय भन्नाले?
तपाईँको नाम ठेगाना बताइदिनुहोस् न।
अनि मेरो राजु श्रेष्ठ हो नि।
राजु श्रेष्ठ। दर्शक महानुभावहरू, अहिले हामी झाँक्री राजु श्रेष्ठसँग कुराकानी गर्दैछौँ। उहाँले धेरै आत्मा बोलाउने काम पनि गर्नुहुन्छ र धेरै बिरामीहरूलाई जाति पनि गर्नुभएको छ र धेरैले चाहिँ उहाँलाई गाली गलौज गरिरहनु भएको छ। उहाँलाई के भन्न चाहनुहुन्छ फेरि पनि?
मैले भन्नु कि उताबाट भनेको?
तपाईँले के भन्न चाहनुहुन्छ?
अब उहाँहरूलाई म के भन्छु भने, होइन, तपाईँहरूको पनि त्यस्तो छ भने अब त्यही अनुसारले गर्नु होला, गाली गलौज नदिनु भन्छु म चाहिँ, होइन। अब त्यस्तै हो, हाम्रो त अब तपाईँको एउटा गरी खाने भाँडो भन्छ सबैले, होइन? तर गरी खाने भाँडो होइन, हाम्रो देवी देवतै उत्रेको मान्छे हो म। बकाइदा सबैको आत्माहरू बोलाएको छु मैले।
कतै तपाईँ फेक त होइन नि? कतै तपाईँ फेक त होइन नि?
होइन, होइन, फेक होइन, फेक हाम्रो हुँदैन नि। हेर्नुहोस्, म एउटा सङ्घ संस्था मार्फत पनि चलेको हो, मेरो मन्दिर दर्ता छ, होइन? संस्था मार्फतै चलेको हो। म बराह क्षेत्र हो, मेरो मन्दिर बराह क्षेत्रमा छ।
हस्, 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 हस्। धन्यवाद, धन्यवाद।